अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापले लिकु तामाकोशी गाउँपालिका 6 खिम्तीमा योग ध्यान प्राणायाम सञ्चालन तथा स्वास्थ्य पर्यटन प्रवर्धन कार्यक्रम आयोजना गरेको छ। खिम्ती स्थित योग केन्द्रमा शनिबार आयोजित कार्यक्रममा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापका अध्यक्ष नवराज पथिकको अध्यक्षता रहेको थियो। कार्यक्रममा योग र आयुर्वेदको माध्यमबाट स्वास्थ्य जीवनशैली प्रवर्धन गर्ने, स्थानीय समुदायमा स्वास्थ्य चेतना अभिवृद्धि गर्ने तथा योग पर्यटनको सम्भावनालाई उजागर गर्ने उद्देश्य राखिएको थियो। कार्यक्रममा चिकित्सालयका आयुर्वेद चिकित्सक डाक्टर अरुण टेराले योग ध्यान र प्राणायामको महत्त्वबारे जानकारी गराउँदै नियमित योग अभ्यासले शारीरिक तथा मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। उहाँले आयुर्वेदमा उल्लेखित दिनचर्या र ऋतुचर्याको पालना गर्दा विभिन्न रोगबाट बच्न सकिने तथा स्वास्थ्य जीवनशैली अपनाउन सहज हुने विषयमा सहभागीलाई जानकारी दिनुभयो। चिकित्सालयका निमित्त प्रमुख दीपक कुमार कार्कीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रामेछापबाट प्रदान गरिँदै आएका स्वास्थ्य सेवाबारे जानकारी गराउँदै नागरिकलाई सेवा लिन आग्रह गर्नुभयो। उहाँले 30 वर्ष उमेर पुगेपछि कुनै रोगको लक्षण नदेखिए पनि कम्तीमा वर्षमा दुई पटक नियमित स्वास्थ्य परीक्षण गराउनुपर्ने सुझाव दिनुभयो।
एलोपेथ अस्पतालमा चाहिँ सेवा दिइन्छ, त्यस्तै गरी नै त्यहाँ चाहिँ हाम्रो डक्टरहरूले हेरेर चाहिँ हामीले त्यो सेवा दिन्छौँ। त्यो सबै हामीले चाहिँ एकदमै यो व्यवस्थापन समितिबाट हामीले एकदमै कम मूल्य के अरे कम पैसामा चाहिँ हामीले सेवा दिइरहेको अवस्था छ। तर त्यो पनि कोही म सक्दिनँ, म 10 रुपियाँ पनि तिर्न सक्दिनँ भनेर उहाँले सो घोषणा गर्नुहुन्छ भनेदेखि एउटा फर्म भरेर त्यो पैसा पनि हामीले लिँदैनौँ। अनि त्यो सेवा छ भने हामीले अर्को मुख्य भनेको चाहिँ आयुर्वेदमा क्रोनिक खालका पुराना चाहिँ रोगहरूलाई चाहिँ एकदमै राम्रो चाहिँ उपचार हुन्छ। विशेष गरी पेन म्यानेजमेन्ट, हामीलाई जुन दुखाइ अर्थराइटिसको दुखाइ होस् अथवा चाहिँ हड्डी खिएर दुखाइ होस् होइन, त्यो दुखाइहरूमा चाहिँ बिना औषधि हाम्रो उपचार हुन्छ। तपाईँहरूले केही औषधि खानु पर्दैन, शरीरलाई अरू साइड इफेक्ट गर्नु पर्दैन। हामीसँग चाहिँ फिजियोथेरापी सेवा छ, अकुपङ्क्चर सेवा छ, त्यस्तै गरी आयुर्वेदका थेरापीहरू सेवा छ। यी थेरापी सेवाहरूबाट चाहिँ तपाईँहरूको चाहिँ त्यस्ता खालका क्रोनिक खालका रोगहरू चाहिँ बिना औषधि निको हुन्छ।
कार्यक्रममा सहभागी स्थानीय बासिन्दाले स्वास्थ्य परीक्षण समेत गरेका थिए। साथै योग ध्यानको नियमित अभ्यासलाई प्रोत्साहन गर्ने उद्देश्यले सहभागीलाई योग म्याट समेत वितरण गरिएको थियो। यसैबीच अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा मन्थलीस्थित पतञ्जलि योग साधना केन्द्रमा नियमित योग अभ्यास गर्ने सहभागीहरूको रक्तचाप तथा मधुमेह परीक्षण समेत गरेको चिकित्सालयले जनाएको छ। आयोजकका अनुसार यस्ता कार्यक्रमले योग र आयुर्वेदप्रति जनचेतना अभिवृद्धि हुनुका साथै स्वास्थ्य जीवनशैली अपनाउन नागरिकलाई प्रेरित गर्नेछ।